कहिलेकाहीँ यो टाउको नसा चुटेला जस्तो हुन्छ कि। एकदम जेरो सब्सक्राइबरमा चाहिँ मैले यो भ्लग भिडियो स्टार्ट गरिरहेको छु। युट्युब बनाउने खालको, भ्लग बनाउने खालको सेन्स अफ ह्युमर पनि छैन। वेल, हेलो, नमस्ते, शुभ बिहानी, शुभ प्रभात। Welcome mom of two. Well, mom of टूको चाहिँ अफिसियली यो first and first vlog and video बनाउँदैछु, म स्टार्ट गर्दैछु र तपाईँ हेर्दै हुनुहुन्छ मम अफ टूको very first video and vlog. So त्यसको लागि तपाईँ सम्पूर्णले के गर्नु पर्यो भने मलाई चाहिँ धेरै नै धेरै नै धेरै सपोर्ट गर्नु पर्यो। तपाईँको एक लाइक, कमेन्ट, सेयरले चाहिँ मलाई एकदम अनगिन्ती नगन्ने काउन्टलेस चाहिँ हौसला ऊर्जा दिन्छ होइन साथीहरू। सो मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्छ, राम्रो नराम्रो सबै कुरा तपाईँहरूले प्रतिक्रियाको रूपमा कमेन्टमा बर्सात गर्न सक्नुहुन्छ। म तपाईँहरूको सम्पूर्ण कमेन्टहरूलाई चाहिँ स्वीकार गर्नेछु र तपाईँहरूले चाहिँ अलिकति सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला होइन। सो बेसिकली म चाहिँ मम अफ टू अर्थात् दुईवटा बच्चाहरूको आमा हो र दुईवटा बच्चाहरूमा पनि मेरो दुइटै बच्चा छोरा, छोराहरूको आमा भनेपछि मेरो भागदौडलाई तपाईँहरूले आफै त्यहाँ बसी बसी एनालाइसिस गर्न सक्नुहुन्छ कस्तो भागदौड छ भनेर होइन। दुईवटा बच्चाको आमा भएँ, हाउसवाइफ भएँ र साथमा चाहिँ म एउटा इन्डस्ट्रीमा काम पनि गर्छु होइन। त्यसको अलावा र अहिले रिसेन्टली राइट now हामी यही सरकारी क्वार्टरमा बस्छौँ होइन। यसरी युट्युब चाहिँ बनाउने होइन, युट्युब बनाउने खालको, भ्लग बनाउने खालको सेन्स अफ ह्युमर पनि छैन। अनिखेरि अडियन्सलाई चाहिँ अलिकति एट्र्याक्टिभ गर्ने खालको आर्ट पनि छैन होइन। तर म चाहिँ अनेस्ट भएर तपाईँहरूलाई मेरो आफ्नो लाइफस्टाइल अनि मेरो बच्चाहरूको एक्टिभिटिजलाई चाहिँ अनफिल्टर तपाईँहरूको समक्ष प्रस्तुत गर्नेछु, सेयर गर्नेछु र अडियन्ससँग हजुरहरूसँग चाहिँ कनेक्ट हुने कोसिस गर्नेछु है त। मेरो यो आशा छ। अनि तपाईँहरूले चाहिँ अलिकति साथ दिनुहोला, हौसला दिनुहोला। सानो यहाँ आइज। यो सानो छोरोलाई फर्स्टमा मैले यो सानो छोरालाई इन्ट्रोड्युस गराएँ होइन। हिजो अस्ति भर्खर उसको चाहिँ बर्थडे, फर्स्ट बर्थडे सेलिब्रेसन भयो। अनि यो चाहिँ लडेर अलिकति घाउ लाग्यो, अलिकति थोरै थोरै आफ्नै केयरलेसले गर्दा पनि हो कि अब बच्चाहरू ठ्याक्क हिँड्न स्टार्ट गरिरहेको छ। अब हिँड्दा हिँड्दै थोरै अब घचट्ने, बाबुआमाले घचटेर लडाउने भन्ने त कुरा आउँदैन, तर मिस्टेक भइहाल्यो होइन। सानो आइस, मम बैठे आइस। एनिवे, नेक्स्ट भ्लगहरूमा चाहिँ म कहाँ बस्छु, के गर्छु, यो आवासहरूको म तपाईँहरूलाई सम्पूर्ण टुर पनि दिनेछु होइन। अनि त्यसको लागि च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अहिले म एकदम जेरो सब्सक्राइबरमा चाहिँ मैले यो भ्लग भिडियो स्टार्ट गरिरहेको छु होइन। तर मलाई एकदम होप छ कि चाँडै नै 1000 पनि हुनेछ सब्सक्राइबर अनि 4000 आवर्स वाच our पनि कम्प्लिट हुनेछ होइन। र यो चाहिँ अब अलिकति प्रोफेसनली नै जाउँ न भनेर मैले यो कुराहरूलाई चाहिँ जोडिहालेको। तर मेरो एकदम इन्टेन्सन भनेको चाहिँ मेरो दुईटा छोराहरूको मोमेन्टहरूलाई क्याप्चर गर्नु हो। युट्युबमा आएर यसरी भ्लग बनाएर राख्दाखेरि चाहिँ यी मोमेन्टहरू क्याप्चर हुन्। अनि भोलिका दिनहरूमा चाहिँ अब के हुन्छ के हुन्छ, बच्चासँग टाढा पनि हुन सकिन्छ होइन। त्यो टाइममा चाहिँ आफ्नो यो एकदम ब्युटिफुल मोमेन्टहरू हेरेर बाँकी रिटायर्ड लाइफ चाहिँ एकदम सहज तरिकाले व्यतीत गर्न सकियोस् भन्ने मेरो एकदम पर्सनली पिओभी पनि हो होइन। त्यो भएर पनि यो मैले स्टार्ट गर्दैछु। त्यसको लागि हजुरले चाहिँ एकदम भरपुर भरपुर मलाई साथ सहयोग, तपाईँहरूको कसको मोबाइलमा पुग्छ साथ सहयोग दिनुहोला। युट्युबले पनि मलाई ग्रो गर्नलाई चाहिँ अलिकति सहायता गर्नुहोला है त। Okay, stay tune and keep watching. मैले फर्स्टमा मेरो इन्ट्रोड्युस दिइहालेँ। मेरो नाम सविता रिमाल, हेटौँडाबाट होइन। अनि त्यसपछि आएर म दुईवटा बच्चाहरूको आमा भइहालेँ। म एउटा इन्डस्ट्रीमा काम गर्छु अनि टोटली हाउसवाइफ पनि हो होइन। त्यसै गरी सानो छोरो देखिहाल्नुभयो पछाडि, उसको चकचक सुरु भइरहेछ। ठुलो छोरो अहिले पढ्न गएको छ, 1 क्लासमा पढ्छ। यति 1 क्लासमा पढ्ने 6 इयर्सको बेबी, 1 इयरको बेबी, दुईजना छोरा भनेपछि कति चकचकपन हुन्छ। तपाईँहरू आफै त्यहाँ बसेर एनालाइसिस गर्न सक्नुहुन्छ। मेरो कहिलेकाहीँ यो टाउको नसा चुटेला जस्तो हुन्छ कि, बुझ्नु भएन, टाउको नसा चुटेला जस्तो हुन्छ। तैपनि म एकदम धैर्यताका साथ all is well, all is well भनेर बस्छु कि। Okay, stay tune and keep watching.
यहाँ आऊ, छोरा छोरा। No reaction, no reaction. टडङ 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 टडङ। कपी यति फास्ट कपी गर्छ नि उसले। आमामा, ल्याउ मम एकचोटि फेरि गर्छु। दिस्यो मम मम गर्छु, ल्याउ त।
वेल साथीहरू, म बस्ने सरकारी क्वार्टरबाट देखिने ब्युटिफुल दृश्य, ब्युटिफुल भ्यू तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। साह्रै नै एकदमै धेरै पोजिटिभ भाइब्स आउँछ कि यहाँबाट चाहिँ, एकदमै बढी नै पोजिटिभ भाइब्स आउँछ होइन। अब यो सँगै इन्डस्ट्रीसँगै जोडिएको पनि छ। हेर्नु, यो एकदम थोत्रो मोत्रो हाम्रो 2007 सालमा बनिएको क्वार्टर हो होइन, आवास हो। यसको आफ्नै छुट्टै इतिहास छ र अब यसको छुट्टै दर्दनाक कहानी पनि बनिसकेको छ। त्यो पनि म आगामी भ्लगहरूमा चाहिँ हजुरहरूसँग सेयर गर्दै जानेछु, मेरो लाइफको एउटा पार्ट बनाएर चाहिँ जानेछु होइन। त्यसको लागि चाहिँ हजुरहरूले मलाई चाहिँ एकदम साथ सपोर्ट हौसला दिनुपर्छ। यस्तै चाहिँ साथीहरू सुख दुःख होइन, आवासमा बसिएको छ। अब जिन्दगी कहिलेसम्म यहाँ बसिन्छ, ठिक छ। भिडियोहरू हेर्दै गर्नुहोला, माया सपोर्ट गर्दै गर्नुहोला साथी।
सासूले ससुरालाई चाहिँ ससुरालाई राम्रो राम्रो मासु दिने अनि आफ्नो छोरोलाई चाहिँ नराम्रो मासु दिने भने बुहारी चाहिँ छुट्टी। आफ्नो बुढोलाई चाहिँ राम्रो दिने, बुढोलाई चाहिँ। तिमीलाई हेल्प गर्न मन लाग्यो भए एक गिलास 75% तातो गर्नै पर्यो त्यति 25 मात्रै चिसो भात।
होइन।
सानो छोरो चाहिँ निदाएको हुन्छ कि, अनि सानो छोरो निदाएको बेला चाहिँ फेरि हल्लाखल्ला गरेर बोल्न पनि भएन, उठिहाल्छ भनेर एकदमै नबोलिकन खानुपर्छ। अनि म चाहिँ धमाधम तातो तातो खाना खान थालेको साथीहरू। अब के गर्ने, आजलाई फर्स्ट सानो फर्स्ट भिडियो फर्स्ट भ्लग यतिमै कम्प्लिट गरिदिउँ है। Thank you so much for watching us guys, thank you so much.